चाहिँ म 69 पुगेछु। नहेर्नु भन्नु त भइ नै अब भनेको होला हो नि त होइन। हेलो गाइस, नमस्ते। सो स्वागत छ तपाईँलाई फेरि पनि निम्सङ मोक्तान युट्युब च्यानलमा हो। एन्ड सबैजनालाई गुड मर्निङ भन्छ अरे नि त। अहिले चाहिँ बिहान बिहान भन्छ अरे नि त। एन्ड म चाहिँ छु अहिले दोकानमा होइन, दोकान खोलेर जस्ट बसेको। मेरो ब्याकग्राउन्ड चाहिँ अलिक कस्तो कस्तो लाग्दैछ हो। सो आज चाहिँ के को बारेमा भिडियो हो भन्दाखेरि reacting on good comment and bad comment है आजको भिडियो चाहिँ। एन्ड निम्सङ चाहिँ घरमै छ एन्ड म चाहिँ छु दोकानमा। मैले चाहिँ निम्सङ आपासँग गर्छु भन्थ्यो त उसको फेरि कुछ कामले ऊ गइहाल्यो। That's why I am म मात्रै गर्छु, म मात्रै। I am single, I am single है। So guys, let's see the comments होइन, कि को कोले के के गरेको छ भनेर त्यसमा रियाक्ट गर्ने। मैले चाहिँ सोचेको थिएँ म चाहिँ पढ्छु अनि निम्सङ आपाले चाहिँ रियाक्ट मतलब हुन्छ नि अब रियाक्ट गर्न लाउँछु सोचेको थिएँ, तर उसको के काम पढेर चाहिँ भएन। That's why अब म चाहिँ पढ्छु हो। एन्ड our first उयो के भन्छ त्यसलाई कमेन्ट गरेको छ होइन एउटा मान्छेले, नाम चाहिँ लिँदैन, म नाम चाहिँ लिँदैन, एउटाले भनेको छ। सो फर्स्ट क्वेसन चाहिँ यो छ कि आन्टी प्लिज बोल्दा चाहिँ आवाज बनाइ बनाइ नबोल्नु है, एकदम बकवास लाग्यो आन्टी भएर चाहिँ सानो नानी जस्तो भएर बोल्दा चाहिँ महाकसम छिपेको औरत अरे मलाई त। Oh my God, हुन्छ नि, यति छिपेको लाग्छ कि हेर्दा मलाई। Please look once, look two, look 100 भन्छ। यति छिपेको पनि लाग्दैन होला मेरो हिसाबमा चाहिँ। भले हाँ मोटो भएको छ, अलिक बडीमा चेन्जेस छ होइन, अब मेरो बोली नै त्यस्तो हो नि त, तर लाग्नु सक्छ सबैको होइन। मतलब अब कसैलाई लाइक हुन्छ नि, अब सबैको माइन्डसेट चाहिँ अलग अलग हुन्छ, त्यही भएर लाग्नु पनि सक्छ। बट म कहिले पनि बोले बनाइ बनाइ चाहिँ बोल्दैन। अब बिच बिचमा अब भिडियो बनाउँदाखेरि चाहिँ इङ्ग्लिस चाहिँ घुसेर्छु मैले, त्यही हो मेरो अलिक प्रब्लम चाहिँ होइन। अनि छिपिएको औरत अरे, ओ my God, यति छिपिएको औरत राख्छु म। अनि मैले अस्ति यही कमेन्ट चाहिँ निम्सङ आपालाई पनि देखाएको थिएँ, अनि को रहेछ गर्दै थियो कि उसले चाहिँ। अनि अब भएर पनि के गर्नु, अब सकलहरू छैन, सकल भए पनि के गर्नु, अब वान अफ the viewer नै हो हाम्रो, कोही बात छैन होइन, it's okay. अब तपाईँलाई छिपिएको औरत लाग्यो त अब मैले त्यसमा केही गर्नु सक्दैन होइन, it's okay सबैको हुन्छ अरे नि त। एन्ड सेकेन्ड कमेन्ट चाहिँ छ, हे राम के हो यस्तो, हजुर नेपाली भएर पनि नेपाली कस्तो बोलेको है राम, अल्छी लाग्दो, नहेरौँ है भ्लग अरे। नहेर्नु भन्नु त भयो नै अब भिडियो होइन। अब त्यो के भन्नु, अब हाम्रो जो अरुणाचलको नेपाली हुन्छ नि, लाइक अरुणाचलमा बसेको नेपालीहरू, उनीहरूको चाहिँ नेपाली बोल्नेको ट्युन नै अलग हुन्छ हो। अब जस्तो कि अब तपाईँहरू दार्जिलिङको हेर्नु त्यो अलग हुन्छ, नेपालको हेर्नु त्यो अलग हुन्छ त। त्यस्तो हाम्रो यहाँमा बसेको चाहिँ हाम्रो चाहिँ मिक्सडअप हुन्छ, इङ्ग्लिस हिन्दी नेपाली मिक्सडअप हुन्छ हो। त्यही भएर हेर्नु, ए अब तपाईँको मर्जी हो, हेर्नु मन लाग्यो भने हेर्नुहोस्, नहेर्नु मन लाग्यो भने अब मैले केही गर्नु सक्दैन होइन त्यसमा। And our third question is, third question is sorry, बोल्नु नजाने सी नबोल्नु नि, के ठाडो ठाडो बोलेको यस्तो लेखेको रहेछ हो। अब अघि जस्तो कि मैले भनिहाल्यो, अब हाम्रो ल्याङ्ग्वेज चाहिँ होइन अलिक अलग छ भनौँ न। अब त्यसमा मैले ठाडो चाहिँ बोलेँ भने मैले कहिले पनि तँ भनेर बोल्दैन होइन, जस्तो कि तपाईँहरूलाई थाहै नै छ। मैले हमेसा रेस्पेक्ट दिएरै बोल्छु होइन। अब रिस उठेको बेला चाहिँ अलग हो हुन्छ नि त, बट अब ठाडो ठाडो भन्नेले पनि अब के ठाडो भन्नु हो त्यसलाई, लाइक अब ठाडो भनेपछि त तँलाई भनेको होला हो नि त होइन, तिमीहरू यस्तो टाइपको। तर मैले चाहिँ कहिले पनि यसो गरेर बोल्दैन, लाइक हुन्छ नि अब ठाडो भनेपछि अब के भन्ने, it's okay भन्दा के भन्नु हो, म त छक्क पर्छ। अब मेरो बोली त्यस्तो फर्स्ट अफ अल चाहिँ होइन, मैले अगर नेपाली बोलेछ भने मैले हिन्दी मिक्स गर्छु, हिन्दी बोलेछ भने म नेपाली मिक्स गर्छु। त्यो मेरो ठाडो ठाडो ल्याङ्ग्वेज चाहिँ होइन। Please don't जज मी एज अ मेरो बोलीको वजहले है। एन्ड अब अर्को कमेन्ट पढौँ त है, फोर्थ। अब चाहिँ राम्रो कमेन्ट ल, अब तिनवटा चाहिँ नराम्रो भयो नि त, एन्ड तिनवटा चाहिँ अब राम्रो भन्छु म, हुन्छ नि त। I am not hating you. I like you so much. Don't worry. Stay happy. Ignore bad comment. Have a Beautiful big week sorry ahead, stay positive अरे। Thank you. यस्तै लाइक के भन्छ, यस्तै कमेन्टले त मतलब मोटिभेट हुन्छ त। यसै पनि ब्याड कमेन्टले पनि ओर मोटिभेट हुन्छ, तर यस्तोहरू देख्यो भने चाहिँ एकदम मन खुस, वा हामीलाई यति सपोर्ट गर्ने मान्छेहरू रहेछ जस्तो लाग्छ। Thank you so much होइन। And our fifth question is, just ignore the negative comment बहिनी, we love you the way you are, we like to see Nimsang, God bless you with good health and lots of happiness from Nepal. अरे thank you so much. तपाईँहरूको यस्तो प्यार भरी कमेन्ट देखेर चाहिँ नि मलाई गुलुगुलु हुन्छ भन्ने खुसी लाग्छ होइन एकदम। अब तपाईँहरूले यति सपोर्ट गरिदिनुहुन्छ नि त। अब कतिजनाहरू त खुट्टा तान्ने हुन्छ होइन, तपाईँहरू चाहिँ अब खुट्टालाई पनि यस्तो गरेर बढाउने, अब त्यस्तो भनौँ न। अनि हाम्रो एउटा अर्को कमेन्ट छ, मान्छेहरू यस्तै हुन्छ बहिनी, के छैन, अगाडि बढेको हेर्नु सक्दैन, अर्को पालि कमेन्टको भिडियो बनाउनुहोस् अरे हो। सो यही भिडियो अब यहीवाला कमेन्ट हेरेर, कमेन्ट पढेर चाहिँ मैले यो भिडियो बनाएको भनौँ न। And thank you so much for supporting हो। एन्ड मतलब बहुत छ होइन राम्रो, सरी राम्रो राम्रोवाला कमेन्ट चाहिँ, तर म आधा उधी पढ्छु ल। अनि मेरो चाहिँ एउटा दोस्त छ, उसले चाहिँ मलाई के कमेन्ट गर्नुभएको छ भनेदेखि, ओए हाम्रो अरुणाचलवाला नेपाली बोल्दैन तर्सिन्छ होला अरे। यस गडेट, असली दोस्त भन्ने यस्तो हुन्छ नि, फेरि याद राख्नुहोस् है हुन्छ अरे नि त। अब ब्याड कमेन्ट उसले देख्यो नि त, अनि त्यही भएर चाहिँ हो उसले चाहिँ कमेन्ट गरिदिनु भएको रहेछ नि त। हाम्रो अरुणाचलवाला फेरि नेपाली सुन्यो फ्या फ्या फु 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 होला नि भन्छ अरे नि त, डेन्जर छ झन्। एन्ड गाईहरू कस्तो हिँडेको हौ। एन्ड मान्छेले जेलसले भन्छ नानी don't worry अरे। हजुर हो, यो चाहिँ एक्ज्याक्टली हो जेलस। तर किन जेलस हुनु, मलाई एज अ पर्सनल लाइफमा त कहिले देखेको पनि छैन नि। अब हुन्छ नि, अब जस्तो कि हाँ पर्सनल लाइफमा देख्यो भने चाहिँ म योबाट जल्छ यस्तो टाइपको हुन्छ नि, खोइ I don't know but. And अर्को चाहिँ छ कमेन्टमा, हाई निम्साङ मम, मलाई तिमी बोलेको ओभरै दामी लाग्छ नि, नराम्रो मान्छे ब्याड कमेन्ट गर्छ, तिमीहरू नराम्रो कमेन्टको मात्रै रिप्लाई दिन्छौ नि, राम्रो कमेन्टको रिप्लाई दिनुहोस्। उषा नानीले कति राम्रो कमेन्ट गर्छ, नेपालबाट पनि भन्नु ल। हजुर thank you so much होइन, तपाईँहरूले मलाई राम्रो राम्रो कमेन्ट गर्नुभएकोमा, तपाईँहरूले अब जे मनबाट आउँछ त्यो कमेन्ट गर्नुहुन्छ नि त होइन, त्यसको लागि चाहिँ एकदम मनबाट धन्यवाद। अनि ब्याड कमेन्ट गर्नेलाई चाहिँ उसलाई पनि धन्यवाद। मेरो भ्युवर्स त बढाउँछ नि त, मेरो भिडियोमा एउटा भ्युज त बढ्दैछ नि त, उनीहरूले हेरेर एटलिस्ट कमेन्ट गरेर होइन, त उनीहरूलाई पनि thank you भन्छु, त्यस्तो खराब चाहिँ भन्दिनँ भन्छ नि त। जस्तो भए पनि राम्रो त भन्नु परिहाल्यो नि। And I always like you and love your vlogs and please अलिक डाइट गर्नुहोस् ओके अरे। ओके हुन्छ नि त। म चाहिँ नि अस्ति अस्ति चाहिँ लाइक हुन्छ नि अब डाइट गरेँ कि, म चाहिँ असलीको भन्छु ल, म चाहिँ फर्स्टमा चाहिँ म 57 केजी थियो होइन, बिहा गर्नुभन्दा आगे त अरू पनि 47 थियो म, अरू पनि बिहा गरेर चाहिँ म त बढेको थिएँ, 57 भएको थियो। एन्ड अस्ति अचानकले के बढेर चाहिँ म 69 पुगेछ, सोच्नु त, 70मा 1 कम, 70मा 1 कम 9 पुगेछ होइन। 69 पुग्ने मतलब जिउमा मतलब बहुत बिमार निक्ल्यो कि मेरो चाहिँ अब ओभर वेट गेन भयो नि त एजको अनुसारले पनि। एन्ड पुरा अब के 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 बिमार निक्ल्यो, अनि मेडिकलमा टेस्ट वेस्ट गरायो, अनि यस्तो यस्तो बिमार छ हेन तेन के के भन्यो हो। अनि त्यहाँबाट निमसँग आमाले भन्यो अबदेखि माछा मासु मसला चिज तेलहरू नखानु ल, मतलब अलिक अब बोइलै खानु भन्यो नि त। अनि हुन्छ भन्यो। प्लस त्यो दिनबाट हामी वक पनि जानु थाल्यो है। बेलुका दोकानहरू अब कहिले 8:30 कहिले 9 हुन्थ्यो, दोकान बन्द गरेर म्याक्सिमम् हामी यहाँबाट 4 kilometers up and down गर्थ्यो, त 8 भइहाल्यो होइन। त्यो पनि पैदल, मतलब हामी चाहिँ यहाँबाट चाहिँ हाम्रो घर गच्छाम तक पुग्थ्यो, फेरि गच्छामबाट रिटर्न आउनु पर्थ्यो नि त। एन्ड आफ्टर that के भन्छ त्यसलाई, त्यो अब सन्डेको दिनमा देखाएको यहाँमा के के प्राइभेटमा मेडिकल उयो जान्छ नि त, डक्टर जान्छ सन्डेको दिनबाट बोइल खाएको कि मैले बोइल खायो Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday. फ्राइडेमा चाहिँ हाम्रो आनीको बिहा थियो नि त, फ्राइडे तक अब 6 दिन भयो नि त बारेर होइन, पुरा बोइल खायो डाइरेक्टली, लाइक मतलब हल्काले छोड्नु पर्ने रहेछ, तर मैले चाहिँ डाइरेक्टली छोडिदिएर मैले चाहिँ पुरा त्यो पत्ताकोपी उसिनेर खायो। अनि फेरि प्लस जेन्डिस पनि भएको थियो, अनि आलु खानु हुन्थेन, प्लस अब युरिक एसिडमा चाहिँ फेरि यस्तो हुँदो रहेछ, पत्ताकोपीहरू नखानु पर्ने रहेछ। अनि मैले चाहिँ के गरेँ, पत्ताकोपी दुई फाक्ला गरेर चाहिँ हो पत्ताकोपी उसिन्दै खाएँ। अनि त्यो युरिक एसिड चाहिँ फेरि अलग्गै लेभलमा बढेछ। अनि त्यहाँबाट फेरि यताउता झटरपटर भयो हो। अनि त्यहाँबाट फेरि के भन्छ होला, फ्राइडेमा चाहिँ, फ्राइडेको राति चाहिँ मलाई ज्यादा भएर चाहिँ मेडिकल गएँ हामी। अनि सेलाइन लगायो। अन्त डक्टरले भन्यो कि त्यो कमजोरीको वजहले हो, मतलब लाइक के भएको थियो भनेर डाइरेक्टली सोध्यो नि त। अनि यस्तो यस्तो भएको थियो त्यही भएर भन्यो। त तैँले डाइरेक्टली छोड्नु नपर्थ्यो यस्तो यस्तो भनेर डक्टरले। अनि अब भन्यो अब लोकल कुखुराको सुप खानु अरे। लु अब सुप खानु त भन्यो होइन, फेरि एक साइडले एउटा यस्तो बिमारी छ कि मतलब त्यो मासु मसला चिज पुरा अभोइड गर्नुपर्ने न, यता अब एक साइडबाट बोइल खानुपर्ने, एक साइडबाट चाहिँ पुरा मतलब हेल्दीवाला चिज खानुपर्ने, त अब दुइटै सक्दैन। अनि लाइक त्यस्तो भएर चाहिँ 69 केजीबाट चाहिँ त्यस्तो बिमार भएर चाहिँ म 69बाट फेरि डाइरेक्ट 62 केजी पुगेको थियो। डाइरेक्ट म 7 केजी घटेको थियो। अनि फेरि बिमार अब त्यो भएन है भनेर निम्साङले ए खाइदियो केही पनि हुँदैन होला कहिले कहिले त भनेर खाइदियो नि त फेरि मासुहरू। तर अलिक फेरि हुन्छ नि अब अलिक तगडा भयो, जिउमा ताकत आयो, त्यहाँ त फेरि वेट बढिहाल्यो, फेरि बिमार भइहाल्यो। त्यो चाहिँ मेरो चाहिँ लाइक अब जबबाट म मोटो भयो हुन्छ नि तबबाट चाहिँ पुरा बिमारले पक्रियो जस्तो टाइपको हुँदैन क्या त्यस्तो। अनि मैले चाहिँ यसो सोचेँ किन मोटो भएको होला भनेर सोच्छु। म पत्तामै ठिक थिएँ, लेकिन भले म पत्ला डन्डी जस्तो थिएँ नि, लेकिन मलाई त्यति बिमार थिएन, हमेसा बिमार अब वाक्कै लागिसक्यो नि मलाई त। इभन मतलब हुन्छ नि भन्नु सक्दैन म। अनि म चाहिँ यस्तो टाइपको मान्छे कि फेरि अब बिमारहरू भयो भने चाहिँ मलाई चाहिँ भन्नु मन लाग्दैन, मतलब अब हुन्छ नि कति भनेर बस्ने टाइपको जस्तो लाग्छ मलाई चाहिँ। सायद त्यो मेरो थिङ्किङ रङ पनि होला होइन। सो त्यही थियो भन्छ अरे नि त। अब के गर्नु, अब बिमार त भइहाल्छ जिन्दगीमा होइन, अब मान्छे हो के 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 त भइहाल्छ भन्छ अरे नि त। सो गाइस हाम्रो कमेन्टवाला चाहिँ यो भिडियो थियो होइन, आधा ब्याड कमेन्ट आधा गुड कमेन्ट। गुड कमेन्ट गर्नेलाई मनबाट पुरा thank you, हृदयबाट भन्छ नि त्यस्तो thank you. And bad comment गर्नेलाई पनि thank you नै मनबाटै होइन, किनकि मेरो भ्युज बढाइदिन्छ तपाईँहरूले, that's why भन्छ नि त। आगे पनि यस्तो ब्याड कमेन्ट गर्दै गर्नु ल। सो गाइस अब चाहिँ अलिक मोमोहरू बनाउँछु दोकानमा होइन, अब म मोमोहरू बनाउँछु एन्ड बादमा तपाईँलाई भेट्छु है। अनि प्लिज तपाईँहरू कमेन्ट गरिदिनुहोस् न म कस्तो कस्तो भिडियो बनाऊँ भनेर। म चाहिँ भिडियो हाल्छु, मेरो भ्युज नै जान्दैन, यति लस लाग्छ, यति मेहनतले बनाउँछु कि आफूले चाहिँ तपाईँहरू चाहिँ हेर्दैन। प्लिज do comment कि म कस्तो भिडियो बनाऊँ है। So guys, bye bye, see you in next vlog.